नेपाली कम्युनिष्ट पार्टीले आज धनगढीमा बृहत एकता सन्देश सभा आयोजना गरेको छ। नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले धनगढीमा आयोजित सन्देश सभामा वामपन्थी तथा देशभक्त शक्तिहरूबीच बृहत एकता अपरिहार्य भएको बताएका छन्। आगामी चुनाव देशको निकासको मुख्य मार्ग भएको बताउँदै उनले सबैलाई निर्वाचन प्रक्रियामा गम्भीरतापूर्वक जुट्न अपिल गरेका छन्। सभालाई सम्बोधन गर्दै प्रचण्डले हालै गठन भएको नेपाली कम्युनिष्ट पार्टी 15वटा कम्युनिष्ट घटकहरूको एकताको परिणाम भएको उल्लेख गर्दै यसबारे देशभर नयाँ ऊर्जा पैदा गरेको उल्लेख गरेका छन्। उनले राजनीतिक नेतृत्व तथा अभिभावकहरूलाई आत्मालोचना गर्नुपर्ने बताउँदै आफ्नै छोराछोरी नाति नातिनातर्फ पर्याप्त ध्यान दिन नसकेको र उनीहरू इन्टरनेट र एआईको नयाँ संसारमा पुगिसकेको बताए। आफूहरूले सबैले घर परिवारबाटै युवाहरूलाई इतिहास, राष्ट्र र समाजबारे शिक्षित बनाउनु पर्ने उनले बताएका छन्। प्रचण्डले देश केही महिना अघिको राजनैतिक सङ्कट अत्यन्तै गम्भीर मोडमा पुगेको बताउँदै 26 गते राति गणतन्त्र खारेज हुन सक्ने सम्मको चर्चा चलेको स्मरण गरे। सो उक्त राति राष्ट्रपति कार्यालयबाट आकस्मिक बोलाहट आएपछि उनले र माधव कुमार नेपालले शीतल निवास पुगेर संविधान र प्रणालीलाई जोगाउन सक्रिय भूमिका खेलेको बताएका छन्। आगामी निर्वाचन नै देशलाई स्थिरता दिने मार्ग भएको स्पष्ट गर्दै प्रचण्डले विगतमा संसद विघटनमा संलग्नहरूले अहिले पुनर्स्थापनाको कुरा उठाउनु बेमौसमको बतास जस्तै भएको टिप्पणी गरे। साथै उनले सबै शक्ति मिलेर कृषि, उद्योग, पर्यटन, जडीबुटी, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास मार्फत देशको कायापलट गर्न आवश्यक रहेको बताएका छन्। धनगढीमा आयोजना गरिएको बृहत एकता सभामा पार्टीका सहसंयोजक माधव कुमार नेपाल र नेता भीम रावलले पनि सम्बोधन गरेका थिए।